नमस्कार दर्शकवृन्द, आज एउटा कुराकानीबाट भिडियोको सुरुवात गर्नेछौँ जो चाहिँ बब अनि एलिस दुईजना पात्र बीचमा भएको हो। बबले भन्छ I can I everything else. एलिसले भन्छ balls have zero to me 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 to me. फेरि बबले भन्छ you I everything else. एलिसले भन्छ balls have ball to me to me to me to me to me to me to me. त यस कुराकानीबाट तपाईले केही कुरा बुझ्नुभयो? बुझ्नु भएन भने आउनुहोस् समथिङ स्पेसियल च्यानलमा आज यसै विषयलाई लिएर भिडियोमा अघि बढौँ। यो कुराकानीको सत्यता थाहा पाएपछि जो कोहीलाई डर वा उद्वेग लाग्नु स्वाभाविक हो। फेसबुक इन्जिनियरले आफ्नो युजर्ससित अन्तर सम्बन्ध बढाउनको निम्ति आर्टिफिसियल इन्टेलिजेन्स सफ्टवेयर रेडी गर्यो र नमुनाको निम्ति दुईवटा माझ कुराकानी गरायो। पात्रहरूको नाम राखियो बब अनि एलिस। तर ती दुईजना एआईहरूले आपसमा कुरा गर्नको निम्ति आफ्नै भाषाको आविष्कार गरे, जो चाहिँ हामीले भर्खरै चर्चा गर्यौं। आर्टिफिसियल इन्टेलिजेन्सको यस्तो अद्भुत व्यवहार देखेर अभियन्ताहरूले चाँडोभन्दा चाँडो यो प्रोजेक्टलाई बन्द गर्ने माग गरे अनि काम बन्द गरियो। यस घटनाको उल्लेखपछि आर्टिफिसियल इन्टेलिजेन्स भनेको के हो भन्ने प्रश्न उठ्नु स्वाभाविक हो। आर्टिफिसियल इन्टेलिजेन्स अथवा छोटोमा एआई, एआईलाई मेसिन लर्निङ पनि भनिन्छ। कम्प्युटर विज्ञानमा एआई शोधलाई बुद्धिमान एजेन्टको रूपमा परिभाषित गरिन्छ। कुनै पनि उपकरण जसले आफ्नो वातावरणलाई बुझ्छ अनि यस्ता कार्यहरू गर्छ जसले लक्ष्य प्राप्तिको निम्ति सफलताको सम्भावनालाई बढाउँछ। मान्छेको बुद्धिमत्ताको नक्कल भएको कारणले यसलाई आर्टिफिसियल इन्टेलिजेन्स भनिएको छ। तर यसलाई आर्टिफिसियल अर्थात् कृत्रिम भनिए पनि यसको आफ्नो सम्भावित शक्तिहरूलाई बुझेर आजका कतिपय वैज्ञानिक तथा जानकारहरू एआईबाट मानव अस्तित्वलाई नै महाखतरा हुने कुरो बताइरहेका छन् र एआईको विकासलाई यतिमै रोक्न पर्ने सल्लाहहरू दिइरहेका छन्। आजको विषयले तपाईलाई साँच्चै नै अवाक तुल्याउनेछ र यसभन्दा अघि एआई सम्बन्धी तपाईलाई थाहा थिएन भने यस विषय सम्बन्धी सोच्न तपाई पनि बाध्य बन्नुहुनेछ। भिडियो अन्तिमसम्म हेर्ने आग्रह गर्दछु। आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् मानव निर्मित बुद्धि दुई थरीका हुँदछन्, स्ट्रङ एआई र विक एआई। स्ट्रङ एआईले मान्छेले जति नै वा मान्छे भन्दा राम्रो काम गर्न सक्छ। यो अहिले सुरुवाती समय भएको कारणले गर्दा मान्छे भन्दा राम्रो काम गर्न सक्छ भनिएको हो, जबकि एआईको सम्भावना त यति बताइएको छ कि यसले मान्छे भन्दा करोडौं गुणा राम्रो र सही तरिकाले कामहरू गर्न सक्नेछ। यसै भन्दाखेरि आर्टिफिसियल इन्टेलिजेन्स रोबोट पनि होइन। एउटा कुनै सफ्टवेयरमा आर्टिफिसियल इन्टेलिजेन्स पूर्णतया उपस्थित हुन सक्छ, जबकि त्यसको भौतिक रूपमा देखिने रूप, आकृति वा शरीर हुँदैन। तर रोबोट हुनको लागि असली दुनियाँमा हिँडडुल गर्न आवश्यक हुँदछ, जबकि कुनै कुनै रोबोटमा आर्टिफिसियल इन्टेलिजेन्स पनि उपस्थित हुन सक्दछन्। तर यो अर्को विषय भयो। अहिले हामी यसबारे पनि विस्तारले चर्चा गर्नेछौँ। एनालिटिकल, ह्युमन इन्सपायर्ड अनि ह्युमनाइज्ड आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् विश्लेषणात्मक, मानव प्रेरित र मानवकृत कृत्रिम बुद्धिमत्ता एआईका प्रकारहरू हुन्। एआई भित्र दुईवटा कुराहरू आउँछन् जसलाई मेसिन लर्निङ र डिप लर्निङ भनिन्छ। यी कुराहरू एकै स्तरका लागे पनि यिनमा केही बुनियादी फरकहरू हुन्छन्। मेसिन लर्निङको आफ्नो सोच्ने क्षमता हुँदैन, तर त्यसले उपलब्ध गराइएको डाटाहरूबाट भविष्यमा निर्णय दिन सक्दछ। जस्तै कि कुनै निर्दिष्ट मसिनलाई बिरालोको विषयमा चिनायो र बिरालोको विभिन्न भावमुद्राहरूबारे सम्पूर्ण डाटाहरू उपलब्ध गराइयो भने त्यसले बिरालोलाई देख्दा आफूसित सङ्ग्रहित जानकारीको आधारमा बिरालो हो भनेर चिन्छ। तर बिरालोको ठाउँमा बाघ या सिंह आयो भने त्यसले त्यो चिन्न सक्दैन र कुन प्रकारको निर्णय दिनुपर्ने हो त्यो बताउन सक्दैन। तर यसले आफ्नो निर्दिष्ट काममा अनुभव बढाउँदै लैजान सक्छ। जति यसमा डाटाहरू उपलब्ध गराइन्छन् त्यति नै धेरै रिजल्ट यसबाट पाउन सकिन्छ। हामी आम जीवनमा यस प्रकारका मसिनहरूद्वारा घेरिएका छौँ। अर्कोतिर डिप लर्निङ त्यो थोक हो जसले आफ्नै न्युरल नेटवर्क तयार गर्न सक्छ र आफ्नो मौलिक निर्णय दिन सक्छ। यसबाट तुलनात्मक निर्णयहरू प्राप्त गर्न सहज हुँदछन्। एआई भित्र दुवै थोक पर्दछन्। यसै भएर पनि मानव सभ्यतामा एआईको महत्त्व बढेर गएको छ, किनभने यसले मानव सभ्यतालाई अरू सुविधा सम्पन्न र विकासशील बनाउनमा अद्वितीय भूमिका निर्वाह गर्दछ। एआईद्वारा त्रुटिरहित समाज, अभिव्यक्तिमा गति, र शीघ्र निर्णय प्राप्त गर्न सकिन्छ भनिएको छ। विश्वका विभिन्न देशहरू एआईलाई विकसित गराउने दिशातिर पूर्णतया गतिवान भएर लागि परेका छन्। तकनिक र प्रविधिको क्षेत्रमा आफ्नो झर्रो उपस्थिति दिने चीनले तीनवटा माइल खुट्टीहरूमा आफ्नो लक्ष्य साधेको छ। त्यो के हो भने 2020 सम्ममा एआई टेक्नोलोजीलाई गति दिइने, 2025 सम्म खुड्किलो पार गर्ने र 2030 सम्ममा विश्वभरिमै एआई प्रौद्योगिकीमा प्रणेता बन्ने। चीनबाट हालै 29 नोभेम्बर 2018मा के खबर प्रकाशमा आयो भने Chinese चिन्हुवा news एजेन्सीले रोबोट न्युज एङ्करद्वारा news पढाएर देखायो।
Hello, an English artificial intelligence anchor. This is my very first day in Xinhua News Agency.
त्यो रोबोट संसारको पहिलो news anchor robot भइदियो।
My voice and appearance are modeled on Zhang Zhao, a real anchor of Xinhua, the development of the media industry calls for continuous innovation and deep integration with the international advanced technologies.
यसले पेशेवर खबरवाचक जस्तै अनुहार अनि आँखाका एक्सप्रेसनहरूसहित न्युजको सुरुवात गर्यो। चिन्हुवा एजेन्सीले बताएअनुसार यस रोबोटमा प्रत्येक शब्दको निमित्त expression programmed गरिएको थियो अनि भन्नुपर्ने शब्दहरू यसका सिस्टममा टाइप गरिएका थिए।
I will work tirelessly to keep you informed as text will be typed into my system uninterrupted. I look forward to bringing
यसै त संसारमा अहिले घरी रोबोटको एउटा जेनेरेसन नै तयार भइसकेको छ। त्यस्ता रोबोटहरूमा आर्टिफिसियल इन्टेलिजेन्स विशेषता प्राप्त रोबोट हो सोफिया। सोफिया यस्ता रोबोट हो जसमा 62वटा फेसियल एक्सप्रेसन अर्थात् अनुहारका भङ्गिमाहरू छन् र उसले राम्ररी इन्टरेक्सन गर्न सक्छ। साउदी अरबको सरकारले सोफियालाई आफ्नो देशको नागरिकता पनि दिइसकेको छ। तीनवटा भाषा जापानिज, चाइनिज अनि इङ्ग्लिसमा बोल्न सक्ने 4 फिट उचाइ अनि 54 किलोग्रामको तौल भएको असिमो रोबोटलाई काम अराउन निर्देश दिन सकिन्छ। रोमान्टिक दुनियाँमा एआईको प्रयोग खासै भइरहेको अवस्था छ। अहिले घरी पाश्चात्य देशहरूमा भर्चुअल गर्लफ्रेन्डहरूको क्रेज बढेको छ। भर्चुअल गर्लफ्रेन्डको अर्थ यस्ता अस्तित्वहरू हो जो भर्चुअल जगतमा उपस्थित छन्। एक्लो पुरुषहरूले आफ्ना भर्चुअल गर्लफ्रेन्डबाट चाहिएको सम्पूर्ण थोक प्राप्त मानसिक तौरमा गरिरहेका छन्। जापानमा अहिले घरी हजारजना पुरुषहरू भर्चुअल गर्लफ्रेन्डको सम्बन्धमा छन् र उनीहरू खुसी र सन्तुष्ट छन् भन्ने उनीहरू बताउँछन्। एआईसित अहिले घरी सेक्स रोबोट इन्डस्ट्रीहरू मजाले मौलाएको छ। सेक्स रोबोटहरूले सही तौरमै आफ्ना पार्टनरलाई आनन्द प्रदान गर्ने गर्दछन्। यहाँ हार्मोनी सेक्स रोबोटको चर्चा गर्न आवश्यक छ, किनभने ऊ नै संसारको पहिलो सेक्स रोबोट थिए। ऊभित्र आन्तरिक तातोपन, प्राइभेट पार्टमा आफै लुब्रिकेट हुने क्षमता अनि स्पर्श ज्ञानको विशेषताहरू थिए अथवा छन्। उसले आफ्नो पार्टनरलाई विशेष क्षणमा खुसी पार्न सक्छ, पार्टनरको मनपर्दो खाना र सङ्गीत विषय याद गर्न सक्छ, हँसाउन सक्छ र जन्मदिन पनि सम्झाउन सक्छ। यस रोबोटको मुख्य उद्देश्य नै जसको सपना तपाईँ सधैँ देख्नुहुन्थ्यो भन्ने रहेको छ। एउटा रिपोर्ट अनुसार अघिल्लो 50 वर्षमा 4 जना पुरुषमध्ये एकजनाको सम्बन्ध रोबोटिक आर्टिफिसियल इन्टेलिजेन्ससित हुनेछ। The Sun UK news कम्पनीको एउटा रिपोर्ट अनुसार बार्सिलोनामा यस्ता सेक्स रोबोटको एउटा ब्रोथल नै खोलिएको छ। संस्थापकहरूले बताएअनुसार यस्तो कदमले समाजबाट स्त्री मान्छेको अपहरण हुने छैन। यी त थिए एआईसितको देखिन्दो रूप। अब आउँ सफ्टवेयर स्तरमा। कृत्रिम बुद्धिमत्ता यस्तो चिज हो जसले आफूमाथि त्यसले काम गरिरहेको छ भन्ने कसैले थाहा पाउँदैनन्। आधुनिक मान्छे दैनिक जीवनमा एआईसितको सम्पर्कमा छ। फेसबुक त्यसको राम्रो उदाहरण हो। एमाजोन पेजमा सामान खरिद गरिरहँदा तपाईले खोजेको चिजसितै तपाईलाई मनपर्ने चिजको विवरणी वा नक्सा पनि त्यहाँ निस्कन्छ। त्यो एआईद्वारा गरिएको तपाईको व्यक्तित्वको अध्ययन हो, माइन्ड रिडिङको प्रमाण हो। गुगलको सर्च इन्जिनमा एउटा शब्द टाइप गर्नुहोस्, रिलेटेड शब्द वा वस्तुका नामहरू पनि त्यहाँ आउँछन्, तपाईले याद गर्नु भएकै छ। भाषाको ट्रान्सलेसन वा अनुवाद जो गुगल ट्रान्सलेसनले गरिदिन्छ त्यो पनि एउटा उदाहरण हो। एआईले कसरी काम गर्छ भन्ने उदाहरणको लागि एउटा घटना यहाँ प्रस्तुत छ। सन् 2014मा अमेरिकाको रिटेलर टार्गेटले गर्भवती किशोरीहरूलाई चिन्हित गर्ने उद्देश्यले आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गरेको थियो, जुन कुरो किशोरी वा तिनका अभिभावकलाई थाहा हुँदैन थियो। यसबाट तथ्य अचम्म पार्ने निस्कियो। यस प्रकारका किशोरीहरूले आफ्नो यति बेलाको अवस्थामा खरिदका थोकहरूमा अलिकति परिवर्तन ल्याउँदथे, सुगन्ध नभएको साबुन किन्दथे आदि। रिटेलरको पक्षबाट किशोरीलाई मेल पुग्दथ्यो। भोलिपल्ट रिटेलरका म्यानेजरलाई भेट्न किशोरीका अभिभावक पुग्दथे। भर्खरै हाई स्कुलमा पढ्दै गरेकी मेरी छोरीलाई तिमीले गर्भवती बन्ने प्रेरणा दिएको भन्दथे। तर फेरि केही समयपछि म्यानेजर कहाँ तिनै अभिभावकको कल पुग्दथ्यो, भनिरहेका हुन्थे, मैले छोरीसित कुराकानी गरेँ, मलाई माफ दिनुहोस्। अहिले एआईले मानव ज्ञान अनुशासनमा रोबोट्स, Interface, mind reading, bio enhancement, 3D printing, sustainability आदि क्षेत्रमा काम गरिरहेको छ। त्यसका कतिपय उदाहरणहरू हामीले अघिबाटै चर्चा गरिसकेका छौँ। रोबोट एआईहरूले निकटवर्ती भविष्यमा के के काम गर्नेछन् भने होटलहरूमा रिसेप्सनिस्टहरू हुनेछन्, पिज्जा डेलिभरी आदि काम ड्रोनले गर्नेछ, फास्ट फुड रेस्टुरेन्टमा खाना अर्डर गर्नमा काम लगाइनेछ, रोबोटिक ब्रिजहरू बनाइनेछ जसद्वारा विभिन्न जटिल कामहरू गर्न सकिनेछन्। मानिसहरूले रोबोट एआईसित गेमहरू खेल्न सक्नेछ, मानसिक हुबहु नक्कल प्रतिलिपिहरू बनाइनेछन्, माइन्ड रिडिङ हुनेछ, फेसबुकमा पिपल you may know भनेर चिनजानाका फोटोहरू आउने गर्दछन्। यसकै उदाहरणहरू हुन्। जुनै थोक किन नहोस्, यस अन्तर्गत 3D print गर्न सकिनेछ। एआईका आज कतिपय यस्ता दैनिक प्रयोगहरू पनि छन् जो चाहिँ रोबोटिक किचनलाई उदाहरण मान्न सकिन्छ। यस अन्तर्गत रेसिपिजहरू अपलोड र डाउनलोड गर्न सकिन्छ। मसिन आफैले खाना तयार गर्दछ। सुरक्षाकर्मीहरू कतिपय ठाउँहरूमा रोबोट छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा स्वचालित वाहन, सेल्फ ड्राइभिङ कारहरू अहिले अस्तित्वमा आइसकेको छ र जर्मन सरकारले ड्राइभरलेस कारहरू प्रयोगमा उतारी पनि सकेको छ। यसरी 2020 सम्म उल्लेखनीय सङ्ख्यामा स्वचालित कार अथवा सेल्फ ड्राइभिङ कारहरू देखिनेछन् भने 2040 सम्ममा 95% सेल्फ ड्राइभिङ कारहरू हुने अनुमान गरिएको छ। यसबाट बेरोजगारहरूको सङ्ख्यामा वृद्धि हुने कुरो प्रमाणित हुँदछ। यसै पनि अक्सफोर्ड युनिभर्सिटीको एउटा रिपोर्टले बताएअनुसार अघिल्लो 10 वर्षमा हालका 45% जबहरू हराउनेवाला छन्, अर्थात् त्यो मसिनद्वारा खोसिनेवाला छ। अहिलेसम्मको प्रयोग चलनमा आर्टिफिसियल इन्टेलिजेन्स प्रौद्योगिकीलाई मानिसको नियन्त्रणभित्र नै राखिएको छ। तर रजनीकान्त फिल्म रोबोटमा जस्तो उनीहरूमा चेतना पस्यो भने र स्व अस्तित्वको माग उनीहरूले पनि गर्न थाले भने के होला भन्ने प्रश्नले पनि सचेतक समाजलाई पिरोलेको छ। अहिलेसम्म जसरी हार्मोनीहरूले मान्छेको इच्छाको आगो निभाउँदै आइरहेको छ, अचानक उसले आफ्नो अस्तित्वलाई लिएर प्रश्न गर्न थाली भने र त्यो जेनेरेसन जम्मै मानव सत्ताको विपरीत भइदियो भने के होला भन्ने अस्तित्ववादी प्रश्न त्यहाँ खडा भएको छ। किनभने बुद्धिमत्ताको ग्राफले बताउँछ कि मान्छेले आर्टिफिसियल इन्टेलिजेन्ससित लड्ने क्षमता राख्दैन। तपाईले स्क्रिनमा जुन रेटिङ देखिरहनु भएको छ यो इन्टेलिजेन्सको ग्राफ हो अनि आर्टिफिसियल इन्टेलिजेन्सले सत्ता आफ्नो नियन्त्रणमा लिइसकेपछि यो ग्राफ कसरी बढेर जान्छ त्यो कल्पनादेखिको बाहिरको विषय हुनेछ। अक्सफोर्ड युनिभर्सिटीका स्वेडिस दार्शनिक निक्लोस बोस्टन भन्छन्, आर्टिफिसियल इन्टेलिजेन्सलाई सधैँभरि जिनलाई जस्तो बोतलमा बन्द गरेर राख्न सकिने छैन। त्यसैगरी व्यावसायिक अभियन्ता दार्शनिक एलन मस्कले भनेका छन्, आर्टिफिसियल इन्टेलिजेन्स मानव सभ्यतालाई खतम गर्नको निम्ति तयार गरिएको हुन पर्दैन। यदि उनीहरूको लक्ष्यको माझमा मानव आयो भने मानव नष्ट हुनेछन् अनि त्यसको निम्ति उनीहरूलाई केही दुःख पनि हुने छैन। यो त हामीले सडक बनाउँदा बाटोमा कमिला भेटिएसरी हुनेछ। हामी कमिलालाई घृणा गर्दैनौँ, तर हामी आफ्नो बाटो बनाउँछौँ। यी विद्वानहरूको कुरालाई विचार गर्ने हो भने आर्टिफिसियल इन्टेलिजेन्सको अस्तित्वलाई लिएर आशंका त अवश्य जन्मन्छ, तर आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग प्रचलनले मानव सभ्यताको विकासले जुन उच्चता छोएको छ त्यस कुरालाई पनि नकार्न सकिँदैन। पृथ्वीको संसाधनहरू खतम भइरहेका छन्, मान्छेको जनसङ्ख्या पनि निरन्तर बढिरहेको अवस्थामै छ। बाँच्ने नै हो भने मान्छेले अब अन्तरिक्षमा अर्को घर खोज्न नै पर्नेछ। त्यति मात्र नभएर विभिन्न प्रदूषणले मैलिएको पृथ्वीलाई शुद्ध र सफा अनि बाँच्न योग्य अवस्थामा फर्काइ ल्याउनको लागि तकनिकीय शक्तिलाई आत्मसात गर्नै पर्ने पनि छ। वैज्ञानिकहरू मसिनसँग हात मिलाएपछि नै मानवताको अस्तित्व गतिशील बन्ने कुरो बताउँछन्। अब मान्छे टाउको उठाएर आकाशका ताराहरूमा आफ्नो घर खोज्न पर्ने बाध्यतामा छ। यस्तो स्थितिमा आर्टिफिसियल इन्टेलिजेन्सको अस्तित्वलाई कसरी स्वीकार्ने भन्ने प्रश्न खडा हुँदछ। तर विज्ञान मात्र यस्तो थोक हो जसले बाल बनिता, वृद्ध, युवा सबैसित एकनासे व्यवहार गर्दछ। एउटा बच्चाले साँचो अथवा भनौँ चाबी घुमाउँदा पनि मसिन स्टार्ट हुन्छ। तिमी सानो छौ मसिनले भन्दैन। विज्ञान वा तकनिकद्वारा नै प्रत्येक व्यक्तिगत मानिसको उज्जवल भविष्यको सुनिश्चिति पनि हुन्छ, किनभने यसले सबैलाई समान अवसर प्रदान गर्दछ। यद्यपि आजको भिडियोको उपसंहार म तपाईमाथि छोड्दछु। आर्टिफिसियल इन्टेलिजेन्स सम्बन्धीका कुराहरू तपाईलाई के लागे वा कस्ता लाग्दछन् अवश्य कमेन्टमा बताउनुहोला अनि च्यानललाई सब्स्क्राइब पनि गर्न नभुल्नुहोला। तपाईको समय शुभ रहोस् भन्ने कामना सहित आजको अङ्कबाट चाहन्छु बिदा। नमस्ते, धन्यवाद।